राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेला र महाधिवेशनसँग सम्बन्धित प्रश्नहरू हामीले पत्रकार मित्रहरूको थुप्रै प्रश्नहरू हामीले चाहिँ योभन्दा अगाडि जवाफ दिँदै आएका थियौँ। गत केन्द्रीय समितिको बैठकबाट बन्द कार्यशालाले प्रस्तावित गरेको मितिभन्दा अझ 2 दिन अगाडि नै हामी राष्ट्रिय भेला गर्न गइराखेका छौँ। केन्द्रीय समितिमा बन्द कार्यशालाबाट असोजको 3 र 4 प्रस्तावित थियो, तर प्राविधिक कारणले हामीले चाहिँ राष्ट्रिय भेलाको लागि उपयुक्त भेनुको कारणले गर्दाखेरि हो, यो एउटा पर्व पनि परेको छ। हामीले चाहिँ असोजको 1 र 2 गते चाहिँ गर्दै गर्दाखेरि 1 गते इन्द्र जात्रा र विश्वकर्मा पूजा पनि परेको छ। त्यो बेलामा किन गरेको होला भन्ने पनि छ। अब यो हामीले पनि हाम्रै कयौँ साथीहरूलाई पनि मिडिया मार्फत हामीले चाहिँ सन्देश पठाउनु पर्ने हुन्छ र आम नागरिकमा पनि त्यो सन्देश जाओस् भन्ने हिसाबले म यसमा अलिकति चाहिँ यो हामीले प्राविधिक कारणले हामीले भेनु चाहिँ को उपलब्धतालाई हेर्दाखेरि असोजको 1 र 2 गते सम्भव देखियो र त्यही असोजको 1 र 2 गतेलाई हामी गर्दैछौँ र यसबाट पर्न जाने असुविधाको लागि हामी साथीहरूसँग क्षमा पनि माग्न चाहन्छौँ, किनभने यो पर्वको बेलामा चाहिँ पार्टीको एउटा राष्ट्रिय इभेन्ट हुँदै गर्दाखेरि र अब यो राष्ट्रिय भेला र महाधिवेशनसँग सम्बन्धित प्रश्नहरूको जवाफ चाहिँ अहिले हामीले राष्ट्रिय भेलाबाट चाहिँ दिन सुरु गरेका छौँ र महाधिवेशन चाहिँ आगामी 82को वैशाखमा गर्ने गरी प्रस्तावित छ, त्यसको मिति तयार भइसकेको छैन। र अहिले चाहिँ यो राष्ट्रिय भेलाको सन्दर्भमा हामीले तयारी सुरु गरेको करिब चाहिँ 15 दिन जति भएछ। 15 दिन अगाडिदेखि हामीले तयारी गर्दै गर्दाखेरि अब विशेष गरी हाम्रो चाहिँ यो सूचना पठाउने र त्योसँग सम्बन्धित तयारी, यसको नोटिस त पहिला नै गएको थियो। यो 15 दिनको दौरानमा हामीले राष्ट्रिय भेलाको धेरै चिजहरूको तयारी सकिसकेका छौँ, जस्तै भेनुको चाहिँ तयारीहरू भयो, त्यसमा आउने प्रतिनिधिहरूको चाहिँ त्यो मापदण्ड तोक्ने कुरादेखि लिएर प्रदेश जिल्लाहरूबाट पालिकाबाट आउने प्रतिनिधिहरू कसरी आउनेदेखि लिएर प्रतिनिधिहरू तोक्नेसम्मको कामहरू चाहिँ लगभग लगभग सकिसकेको अवस्था छ। यो असोज 1 र 2 गते काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा हुने राष्ट्रिय भेलामा करिब 1500 जति प्रतिनिधिहरू आउने तयारी छ। हामीलाई नयाँ पार्टी पनि भएको र एउटा उत्साह पनि भएको हिसाबले हामीलाई प्रतिनिधिहरूको चाहिँ चाप छ। अहिले त्यो हलको क्षमता चाहिँ 1350 भन्दा बढी धान्न नसक्ने छ, तथापि 1500 जतिको प्रतिनिधि हामीले अपेक्षा गरेका छौँ। त्यसमा एडिसनल कुर्सीहरू पनि राखेर हामी व्यवस्थापन गर्न खोज्दैछौँ। त्योभन्दा बढी चाहिँ हामीले धान्न सक्ने स्थिति हुँदैन, त्यो कारणले अहिले चाहिँ को चाप चाहिँ अलिकति बढी छ, त्यसलाई व्यवस्थापन गर्दै पनि छौँ। यो पनि चाहिँ म मिडिया मार्फत यो सन्देश राख्न चाहन्छु। र हामीले केन्द्रीय समितिदेखि लिएर पालिकाको प्रतिनिधिसम्म चाहिँ राष्ट्रिय भेलामा अटाउन कोसिस गरेका छौँ। हाम्रो करिब 400 जति पालिकामा पार्टीको संरचनाहरू बनेको छ। 2000 भन्दा बेसी वडाहरूमा हाम्रो संरचना छ। हामीले वडाबाट प्रतिनिधित्व लिएर आउन सक्ने अवस्था रहेन, त्यो कारणले गर्दाखेरि पालिकाको तर्फबाट चाहिँ प्रतिनिधिहरू छनौट भएर आउने गरी हामीले व्यवस्था गरेका छौँ। त्यसमा चाहिँ निर्वाचन क्षेत्र समितिका साथीहरू पनि सहभागी हुने, जिल्लाको संयोजक उपसंयोजकहरू सहभागी हुने, त्यस्तै प्रदेशको समिति, प्रदेशको विभाग, प्रदेशका आयोग र प्रदेशका चाहिँ अन्य संयन्त्रहरू सहभागी हुने व्यवस्था गरेका छौँ भने केन्द्रीय समिति, केन्द्रीय विभाग, केन्द्रीय संरचनाहरू सहभागी हुने व्यवस्था गरेका छौँ। यो सबै हेर्दाखेरि हाम्रो 2000 जति प्लस हुन्छ प्रतिनिधिहरू, तर अब यो अलिकति हामी चाडबाडको मुखमा पनि छौँ र सबै चिजले गर्दाखेरि हामी 1500 चाहिँ सहभागीको आसपासमा हुन्छौँ भन्ने तयारी गरेका छौँ। यसरी हामीले चाहिँ प्रतिनिधिको व्यवस्थापन गर्दैछौँ र उपत्यका बाहिरबाट आउने प्रतिनिधिहरूको लागि चाहिँ हाम्रो पार्टीका सहयोगी साथीहरूले चाहिँ यो आवास र यातायातको पनि चाहिँ केही हदसम्म चाहिँ व्यवस्थापन हामी आफैले पनि चाहिँ कसरी साथीहरूलाई होस्ट गर्न सक्छौँ भन्ने हिसाबको प्रयास गरेका छौँ र पार्टीले पनि पार्टीको संयन्त्रहरू मार्फत चाहिँ केही उपत्यका बाहिरबाट आउने साथीहरूलाई चाहिँ होस्ट गर्नको लागि, किनभने यो हाम्रो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीमा अधिकांश साथीहरू चाहिँ भर्खरै चाहिँ राजनीतिमा जोडिनु भएको र योभन्दा पहिला चाहिँ राजनीतिमा नलाग्नु भएको साथीहरूलाई कसरी पार्टीको राष्ट्रिय कार्यक्रमहरू हुन्छ, राष्ट्रिय भेला या महाधिवेशनहरू हुन्छ भन्ने पनि चाहिँ अलिकति सूचना जानकारीहरू कम हुन सक्छ। त्यो कारणले त्यस्तो अन्यलता नहोस् भन्ने हिसाबमा, असहजता नहोस् भन्ने हिसाबमा हामीले केही तयारीहरू गरेका छौँ। यो कुरा मैले जानकारी राख्न चाहेँ। राष्ट्रिय भेलाको तयारीको लागि चाहिँ 15वटा उपसमितिहरू गठन भएका छन्। केन्द्रीय समितिकै साथीहरूले नेतृत्व गर्ने गरी प्रदेश र विभिन्न संयन्त्रका साथीहरूलाई समेटेर हामीले 15वटा चाहिँ उपसमितिहरू गठन गरेर कामहरू गरिराखेका छौँ। त्यो सन्दर्भमा मिडियासँग समन्वय गर्ने पनि एउटा टिम हाम्रो छ र राष्ट्रिय भेला सन्दर्भमा चाहिँ मिडियासँग त्यो उपसमितिले कामहरू गरिराखेको यहाँहरूलाई जानकारी पनि छ होला र त्यसको लागि चाहिँ यहाँहरूको तर्फबाट पनि राष्ट्रिय भेलामा मिडियालाई विशेष प्राथमिकता राखेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हेरेको छ भन्ने बुझाइ म यहाँहरूलाई राख्न चाहन्छु। यो सन्दर्भमा हामीले केही कुराहरू राष्ट्रिय भेलामा प्रस्तुत पनि गर्ने तयारी गरेका छौँ, त्यो स्वाभाविकै पनि हो। त्यसमा चाहिँ मलाई लाग्छ हिजो हाम्रो कार्यवाहक प्रवक्ताज्यूले चाहिँ हिजोको एउटा सानो प्रेस मिटमा पनि केही कुराहरू राख्नु भएको जस्तो लाग्छ। विशेष गरी चाहिँ राष्ट्रिय भेलामा हामीले राजनीतिक प्रतिवेदन एउटा आउँछ। राजनीतिक प्रतिवेदनमा हाम्रो यो 2 वर्षको दौरानमा हामीले भोगेका, सिकेका र अब अगाडि कसरी जानुपर्छ भन्ने चिजहरूलाई केही हदसम्म समेटेर हामीले चाहिँ राजनीतिक प्रतिवेदन एउटा लिएर आउने तयारीमा छौँ र त्यो सभापतिज्यूबाट प्रस्तुत हुने गरी हामीले तयारी गरेका छौँ। त्यस्तै साङ्गठनिक प्रतिवेदन हुन्छ हाम्रो, मैले संक्षेपमा अहिले राखेँ, त्यही चिजलाई हामीले अलिकति विस्तृत रूपमा हामीले साङ्गठनिक प्रतिवेदन प्रस्तुत हुन्छ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सबैतिर चर्चा भएको कुरा पनि छ कि यसले चाहिँ विधान संशोधनमा काम गरिरहेछ भन्ने हिसाबमा चर्चा भइराखेको छ र यो विधान संशोधन सुझाव कार्यदलले पनि तयार गरेको विधान संशोधनको सुझाव केन्द्रीय समितिमा पास भएर अनुमोदनको लागि राष्ट्रिय भेलामा प्रस्तुत हुने गरी हामीले तयारी गरेका छौँ। त्यस्तै पार्टीको संसदीय मामिला, मूल्य मान्यता र लिडरसिप एकाडेमी सँग सम्बन्धित प्रतिवेदनहरू पनि पार्टीमा प्राप्त भइराखेको र हुने चरणमा छ। त्यसलाई केन्द्रीय समितिले अनुमोदन गरेर राष्ट्रिय भेलामा प्रस्तुत गर्ने गरी तयारी गर्दैछौँ। त्यस्तै सातै प्रदेशबाट प्रदेश सभापतिज्यूहरूले संक्षेपमा प्रदेशको प्रतिवेदन पनि प्रस्तुत गर्ने गरी हामीले तालिका निर्माण गरेका छौँ। अनुशासन आयोगको संक्षिप्त प्रतिवेदन र पार्टीलाई कसरी लिएर जाने भन्ने एउटा चाहिँ गाइडलाइन्स चाहिँ प्रस्तुत गर्ने गरी तयारी गरेका छौँ भने चाहिँ पार्टी हामी यो पार्टीको स्थापना कालदेखि नै पार्टीलाई पारदर्शी बनाउने, पार्टीलाई आर्थिक रूपमा जवाफदेही बनाउने भन्ने हाम्रो एजेन्डा पनि छ र यहाँहरूलाई जानकारी छ छैन, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो कर कार्यालयमा लगभग पहिलो चाहिँ एउटा पार्टी हो जो चाहिँ स्थापना हुने बित्तिकै चाहिँ कर कार्यालयमा हामी दर्ताको लागि गयौँ र कैयौँ पुराना पार्टीहरू चाहिँ हामी कर कार्यालयमा चाहिँ यो दर्तामा गइसके पछाडि चाहिँ दर्ता हुनुभएको छ। त्यो कारणले यो मैले कहाँनिर जोड्न खोजेको भने हामी आर्थिक पारदर्शितामा विश्वास राख्छौँ र त्यो प्रतिवेदन पनि हामीले प्रस्तुत गर्दैछौँ। हामीले अपारदर्शी चन्दाहरू नलिने, ठुलो चन्दाहरू नलिने, यो खाले कुराहरूलाई चाहिँ हाम्रो डकुमेन्टबाट त्यसलाई चाहिँ स्पष्ट पार्नको लागि हामीले प्रयास गर्दैछौँ र त्यो सँगसँगै केही अभियानहरू घोषणा गर्ने पनि हाम्रो कार्यक्रमहरू छ। केही अभियानहरू हामीले चाहिँ घोषणाको लागि तयारी पनि गरिरहेछौँ। हाम्रो सहमहामन्त्री विपिन कुमार आचार्य अभियान विभागको प्रमुख पनि हुनुहुन्छ।